नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फत नै सुन्न चाहनुहुन्छ भने आफ्नो समय अनुकूलको रूपमा रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ जस्तै मैले गराइ नै रहेको छु। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हामीसँग सधैँ नै छन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी सकेसम्म सबै समेट्ने कोसिस गर्नेछौँ। यदि यहाँहरूसँग केही नयाँ समाचारहरूका लिङ्कहरू छन् भने कृपया च्याट बक्समा राखिदिन पनि आग्रह गर्छु। त्यहाँबाट पनि ती सबैलाई समेट्ने कोसिस गर्नेछौँ समयले साथ दिएसम्म। भन्दै आज ढिलो अलिकति भयो तैपनि अब नियमित प्रस्तुतितिर लाग्छौँ। आजको कार्यक्रमको पहिलो भाग आजको पञ्चाङ्ग, आजको बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल जेठ 25 गते आइतबार, इस्वी सम्वत सन् 2025 जुन 8 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण हो, ग्रीष्म ऋतु चलिरहेको छ, ज्येष्ठको शुक्ल पक्ष, तिथि आज द्वादशी तिथि हो, 5 घडी 32 पला, अर्थात् बिहान 7:22 उपरान्त चाहिँ त्रयोदशी तिथि सुरु हुनेछ। अब आज बिहान 7:22 उपरान्त कौलव भनिएको छ, बेलुकी 8:23 सम्म तैतिल भन्ने रहेछ यो पञ्चाङ्गमा। आज चन्द्र राशि तुला राशिमा रहेछ। काठमाडौँमा सूर्योदय बिहान 5:09 भएछ। बिस्तारै सूर्योदय एकदमै छिटो छिटो भइरहेको छ। सूर्यास्त बेलुकी 6:56 सम्म, दिनमान 34 घडी 28 पलाको रहनेछ भनेर यसमा लेखिएको छ। आजको बार बेला लागौँ, 5:09 सम्म बिहान उद्वेग बेला रहेछ। 5:10 देखि बिहान 6:53 सम्म चर बेला भनिएको छ। 6:54 देखि 8:36 सम्म अहिलेको बेला लाभ बेला हो। 8:37 देखि बिहान 10:20 सम्म अमृत बेला रहेछ। 10:21 देखि 12:03 सम्म काल बेला रहेछ। 12:04 देखि दिउँसो 1:47 सम्म शुभ बेला रहेछ। 1:48 देखि 3:30 सम्म रोग बेला छ। 3:31 देखि 5:13 सम्म उद्वेग बेला छ। 5:14 देखि बेलुकी 8:13 सम्म शुभ बेला रहेछ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रामा आफ्नो काम गर्दा लाभ बेला र अमृत बेलाको जस्तै समय पारेर गर्न भनिएको छ। आजको राहुकालको समय बेलुकी 5:13 देखि बेलुकी 6:56 सम्म आज राहुकाल रहनेछ साँझको समयमा। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:33 देखि बिहान 4:21 सम्म ब्रह्म मुहूर्त थियो भन्दै लाग्यो आजको राशि। आवाज उस्तै नै हो बोलेको, तर यहाँहरूले सुन्दाखेरि कस्तो सुन्नु भएको थाहा छैन। मैले चाहिँ मेरो आवाज निरन्तर रूपमा एकै प्रकृतिले फ्लोमा गइरहेको महसुस भएको छ। अब अस्ति अस्ति त स्वर अलि भाँसिएको पनि थियो, आज त ठिक छ। अब राशिफलको सुरुवातमा मेष राशितिर लागौँ। फेन्सी सामान, खाद्यान्न तथा गरगहनाको व्यापारबाट मनज्ञ आम्दानी आज हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी बढाई आम्दानी गर्न सकिन्छ। व्यापारकै सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। साथी सङ्गी तथा नजिकका आफन्तबाट उपहार प्राप्त पनि आज हुन सक्छ। माया प्रेममा नजिक हुन सकिने तथा पति पत्नी बीचको विश्वासको वातावरण पनि बढेर जानेछ। पढाइ लेखाइमा मन जाने अनि अरूलाई पछि पार्दै नतिजा आफूतिर ल्याउन सकिनेछ। विदेश सम्बन्धी काममा आज ढिलासुस्ती हुनेछ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, न्यायालयसँग सम्बन्धित काममा अलमल हुनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नआउन सक्छन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू नै हाबी हुनेछन्। स्वास्थ्यमा आउने समस्याले खर्च बढ्ने योग रहेको छ। आफन्त तथा मावलीसँग सैद्धान्तिकमा राय बाजिनेछ, तर पनि भौतिक सम्पत्ति तथा विलासी सामानको उपहारको रूपमा प्राप्त हुनेछ। अधिकार स्थापित गरी इज्जत प्रतिष्ठा जोगाउन सफल होइनेछ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि, चिठी तथा उपहार प्राप्तिको योग आज रहेको छ।
माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा भरपूर सहयोग गर्नेछन्, समर्थन गर्नेछन्। अध्ययन तथा काममा प्रविधिको प्रयोग गरी बौद्धिक क्षेत्र फराकिलो पार्न सकिनेछ। व्यापार वा शेयर बजारमा आज लगानी गरी मनक्के नाफा कमाउन सकिन्छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, राजनीति तथा सामाजिक काम गर्न ध्यान दिनुहोला। आलोचना गर्नेहरू सक्रिय हुनेछन्। विरोधीहरूको सक्रियता बढ्ने हुँदा काम गर्दा ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुपर्नेछ। अप्रिय घटना नहोला भन्न सकिन्न। अनावश्यक टीका टिप्पणीमा समय व्यतीत हुनेछ। आहार विहार नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। तापनि कृषि तथा पशुपालन व्यवसायबाट आज लाभ लिन सकिन्छ भनेर कर्कट राशिको राशिफलमा छ। अब सिंह राशि, पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात पार्न सकिनेछ। छोटो दूरीको आन्तरिक यात्राको तय गर्न सकिनेछ। दाजुभाइबाट सहयोग पाइने हुनाले आँट तथा साहस गरी लगानी बढाउन सकिन्छ। माया प्रेममा नजिक हुने समय रहेको छ। सकारात्मक सोचको माध्यमबाट रूढिवादी परम्परालाई चिरफार गर्न सकिनेछ। लेखन कलाको माध्यमबाट अन्धविश्वासलाई चिर्दै समाज रूपान्तरण गर्नमा तपाईँको सक्रिय भूमिका रहनेछ। मेसिनरी सामानको प्रयोग गर्दा आज ख्याल गर्नुपर्नेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, भोलिको प्रभाव बढ्ने हुनाले काउन्सिलिङ तथा मोटिभेसन क्षेत्रमा समय आज खर्चिने मनज्ञ धन आर्जन गर्न आज सक्छन्। स्रोत साधन जुट्नाले व्यापार वा शेयर बजारमा लगानी बढाउन आज सकिन्छ। आफन्त तथा कुटुम्बबाट सुनिने सुखद समाचारले आज उत्साह जाग्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। पढाइ लेखाइमा पनि आज मन जान्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, नयाँ प्रविधिको प्रयोग मार्फत रचनात्मक काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। आफन्त तथा कुटुम्बको धन परिचालन गरेर आम्दानी बढाउन सकिन्छ। बिछोड भएका सम्बन्धहरू पुनः सुचारू हुनेछन्। आफन्त तथा अग्रजको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच विश्वास बढ्नेछ। होटल, रेस्टुरेन्ट तथा बोलेर गर्ने पेसा व्यवसाय फस्टाएर जानेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च आज बढ्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। काम बिग्रिने तथा जरिवाना हुन सक्छ। व्यापार तथा शेयर बजारमा सुझबुझका साथ आज लगानी गर्नुपर्नेछ। तर पनि लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना पनि रहेको छ। विदेशमा बसेर काम गर्ने नेपालीहरूको लागि आज समयले साथ दिनेछ भने विदेशी सामानको व्यापार व्यवसाय आज फस्टाएर जानेछ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, सुखद समाचारले आजको दिन उत्साहपूर्वक बित्नेछ। सहपाठी तथा प्रतिस्पर्धीहरूलाई उछिन्दै विशेष अवसरमा सहभागी हुने अवसर जुर्नेछ। मेहनतले बौद्धिक क्षेत्र फराकिलो हुनेछ। रोकिएका काम बन्ने तथा नयाँ काम सुचारू गर्न सकिनेछ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिन्छ। दिगो आर्थिक लाभ हुने योजना शुभारम्भ गर्न आज सकिन्छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जान सक्छ आज भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, तारिफ योग्य काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग पनि छ। पैतृक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिन्छ भने कृषि पशुपालन व्यवसाय फस्टाएर आज जानेछ। व्यापार वा शेयर बजारमा सुझबुझका साथ लगानी गर्दा आम्दानी बढाउन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग पनि छ। प्रेमिल जोडीहरूको लागि आज समय उत्तम रहेको छ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, धार्मिक तथा आध्यात्मिक काममा समय व्यतीत गर्न पाउँदा मन आज शान्त रहनेछ। भाग्य तपाईँको साथमा रहने हुनाले सानो परिश्रमले पनि राम्रो काम गर्न सकिनेछ। प्रेमिका तथा साथीभाइले को सहयोग गर्ने हुनाले एक कदम अगाडि बढी प्रगति गर्न सकिन्छ। कार्यक्षेत्रमा तपाईँको कामको राम्रो प्रशंसा हुनेछ। नयाँ कामको प्रस्ताव आउने तथा भएको नोकरीमा बढोत्तरी वा स्थानान्तरणको योग पनि आज छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, व्यस्तता बढे पनि स्वास्थ्यको ख्याल नगर्दा कमजोरी महसुस हुनेछ। खानपान तथा बाहिरी वातावरणको आज ध्यान दिनुपर्नेछ। व्यापार व्यवसायमा लगानी गर्नु पूर्व आवश्यक तयारी राम्रोसँग गर्नुपर्छ। पढाइ लेखाइमा मन नजाँदा भने जस्तो नतिजा आउन सक्ने छैन। प्रेममा रमाउन चाहनेहरूको लागि आजको दिन मध्यम रहेको छ। गोप्यता भङ्ग हुने वा आफन्तसँग विवाद पनि आज बढ्न सक्छ भनेर मीन राशिलाई भनिएको छ। यो राशिफल लेख्ने ज्योतिषी दुर्गाप्रसाद भण्डारीको राशिफल मैले यहाँहरूलाई पढेर सुनाएको छु। कस्तो लाग्दैछ च्याट बक्समा लेख्दै गर्नुहोला। मान्छेलाई बजार गर्दै गर्दा यस्ता सुन्दाखेरि दिक्क लाग्छ, त्यो मलाई थाहा छ। तर यदि हाम्रो नियमित कामहरू मन परेको छ भने च्याट बक्समा च्याट लेख्न चाहिँ नछोड्नुहोला। निदाएर मोटर लाउनु गएर खासै फाइदा छैन। अब कार्यक्रमको पहिलो भाग आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल सकियो। लागौँ कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर।
अब लागौँ सुरुमा अनलाइन खबरकै समाचारबाट। प्रतिनिधि सभाको बैठक बस्दै अवरोध खुलाउने प्रयास जारी भनेर भनिएको छ। हिजो भेटवार्ताहरू धेरै भएको छ। 25 जेठ काठमाडौँमा प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। प्रतिपक्षी दलहरूकोले अवरोधका कारण नियमित बैठक सूचीमा प्रवेश गर्न सकेको छैन। अवरोध खुलाउन दलहरूबीच छलफल भइरहे पनि अझै निकास निस्किसकेको भने छैन भनेर भनिएको छ। यो अनलाइन खबरको आजको पहिलो खबरमा। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर भनेर भनिएको छ। सर्वोच्च अदालतले अहिले साथमा नदेखिए पनि कुनै समय खातामा रहेको रकम वा सम्पत्तिबारे सम्बन्धित व्यक्तिले नै जिम्मेवारी लिनुपर्ने दृष्टिकोण सहितको नजिर स्थापित गरेको छ। पहिले खातामै देखिए पनि अहिले साथमा नभएको सम्पत्तिको जिम्मा लिनु नपर्ने भन्ने यसअघिको नजिर प्रतिस्थापन गर्दै सर्वोच्च अदालतले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको पुष्टि हुने गरी स्रोत खुलाउन सक्नुपर्ने व्याख्या गरेको हो। लुजा गरो भगवानलाई लखेट्न पुरै पार्टीको कार्यकर्ता प्रयोग गाह्रो छ। सर्वोच्च अदालतको यो नजिरले भ्रष्टाचारबाट आर्जन हुने गैरकानुनी सम्पत्ति तर सम्पत्ति शुद्धिकरणको मुद्दामा नयाँ मानक बनेको छ। यो नजिर गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप लागेदेखि सम्पत्ति शुद्धिकरणको अभियोग खेपेकाहरूको हकमा समेत आकर्षित हुने देखिन्छ। सहकारी ठगीको आरोप खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि समेत सम्पत्ति शुद्धिकरणको अभियोग लागिरहेको छ। सहकारीबाट अपचलन गरेको आर्जन गरेको खातामा राखेको सम्पत्ति शुद्धिकरण गरेको आरोप खेपिरहेका लामिछानेको मुद्दामा यो नजिर आकर्षित हुने देखिन्छ भनेर सर्वोच्चले गरेको फैसला पछिका कुराहरू हुन्। सर्वोच्चले नयाँ नजिर स्थापित गरी सम्पत्तिको जिम्मेवारी व्यक्तिले नै लिनुपर्ने व्याख्या गरेको हो। अदालतले गैरकानुनी सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दामा स्रोत खुलाउन आवश्यक पर्ने निर्णय गरेको छ। यसले भ्रष्टाचार र अपराधबाट आर्जित सम्पत्ति कानुनी प्रक्रिया र जिम्मेवारी निर्धारणमा नयाँ मानक विस्थापित गरेको हो भनेर सपना मल्ल प्रधान सहितका अरू दुईजना न्यायाधीशको फोटोसहित यो खबर के अनलाइन खबरले लेख्यो। हेर्नुहोस्, भगवानलाई लखेट्न सर्वोच्चको पनि प्रयोग भए जस्तो देखियो। अब खाता कुनै बेला पयादियो मलाई थाहा भएन भन्न पाइएन। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको मुद्दा, यो डबल क्लिक भएछ, यो पनि भर्खर पढियो। पार्टी सभापति र प्रधानमन्त्रीको उम्मेदवार रवि लामिछाने नै हो भनेर स्वर्णिम वाग्लेले भनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कारागारभित्रै रहे पनि आफ्नो पार्टीको सभापति रवि लामिछाने नै हुने दावी गरेका छन्। स्याङ्जाको वालिङ नगर समितिले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो कुरा बताएका हुन्। 84 को प्रधानमन्त्रीको उम्मेदवार पनि रवि नै हो भने पार्टी सभापति पनि रवि नै हो भनेर भगवानको जय हो भनेर स्याङ्जा गएर गरेछन् वालिङमा। ब्याङ्कहरूको टाउको दुखाइ बन्दैछ कृषि र एसएमई लगानी प्रणालीको दोब्बर निष्क्रिय कर्जा भनेर भनिँदैछ। अस्ति चार्टर ब्याङ्कले जरिवाना तिर्दाखेरि त चार्टरले त यत्रो तिर नि भनेर भन्थे, त्यो यो डिप्राइभ सेक्टर लोनको टार्गेट नपुग्दाखेरि राष्ट्र ब्याङ्कले जरिवाना गराउँदा अब यहाँ ब्याङ्कहरूको टाउको दुखाइ बन्दै कृषि र एसएमई लगानी प्रणालीको दोब्बर निष्क्रिय कर्जा, अनि यो बोकेर भन्नुभन्दा त बरु त क्यान्सरै नलाग्ने ठिक, नजाने गाउँको बाटो नसोध्नु, बरु जरिवाना तिर्नु, चुप लाएर बस्नु, कुरो बुझ्नु भन्नु त एकजना गुरुले। ठ्याक्कै यता आयो समाचार त्यस्तै। बजार घट्दा पनि यो साता मूल्य धेरै बढेका 9 कम्पनी कुन कुन रहेछन्? ब्याङ्किङ झन्डै 4%ले चैट, विकास ब्याङ्क झन्डै 2%ले घटेछ, फाइनेन्स झन्डै 2%ले घटेछ, हाइड्रो पावर 0.60 घटेछ अघिल्लो साताको साताव्यापीको हिसाब हो उतार चढाव। जीवन बिमा 1.5%ले घटेछ, निर्जीवन बिमा 1.5%को आसपास अलि बढी छ, उत्पादन प्रशोधन 1.5%को आसपास घटेको छ, घटेकै हुने सबै। माइक्रो फाइनेन्स हेऱ्यो भने 2.5% भन्दा बढीले घटेको छ, होटल पर्यटन झन्डै आधी पर्सेन्टभन्दा थोरै बढीले घटेको छ, लगानी समूह चाहिँ बढेको रहेछ 0.90 भनेको 1%ले नै होइन, त्योभन्दा मुनि नै छ। व्यापार समूह 2.5%को आसपासले घटेको छ भने अन्य समूह झन्डै 2%ले घटेको छ। एउटा लगानी समूह बाहेक अघिल्लो हप्ता त ऐया ऐया बनाएको रहेछ। अब बढेका कम्पनी प्योर इनर्जी अब आइपिओ बढो, ओम मेगाश्री फार्मास्युटिकल यो पनि आइपिओ नै हो, सप्तकोशी विकास ब्याङ्क बढेका कम्पनी हेऱ्यो भने डाँडै फुर्के सल्लो भन्ने जस्तो गीत गाउनुहुन्छ। सप्तकोशी विकास ब्याङ्क झन्डै 17%ले बढेछ, बुटोल पावर 12.5%ले बढेछ, नारायण डेभलपमेन्ट ब्याङ्क झन्डै 12%ले बढेछ, राधी विद्युत 8.5%ले बढेको छ, अरुण काबेली झन्डै 8%ले बढेको छ, दोर्दी खोला झन्डै 8%ले बढेछ, रिभल फल्स पावर झन्डै 7.5%भन्दा बढीले बढेको देखिएको छ। अब घटेका कम्पनी अपर हेवा खोला झन्डै 10%ले, सामुदायिक लघुवित्त 9%ले, यो त सिधै दुवै लघुवित्त भने नि हुन्छ हौ यसलाई त।
ग्रिन डेभलपमेन्ट ब्याङ्क झन्डै 7.5%ले घटेछ। माछापुच्छ्रे ब्याङ्क पनि घटेछ 7.5%ले। उन्नति सहकारी लघुवित्त 7.5% आसपासले घटेछ। प्राइम कमर्सियल ब्याङ्क 6.5% घटेको रहेछ। अप्पर सोलु पनि 6.5 आसपासमा घटेको छ। हिमालयन ब्याङ्क ऐया ऐया झन्डै 6.5%ले घटेछ। बिन्दवासिनी हाइड्रो पावर पनि 6%ले घटेछ। यी बढी घटेका र बढेका कम्पनीहरूको लिस्ट थियो अघिल्लो साताव्यापीको कारोबार। अब सरकारको नयाँ व्यवस्था, घर जग्गा कारोबारमा केवाइसी र ब्याङ्क स्टेटमेन्ट अनिवार्य नहुने भनेर अब यो अनलाइन खबर सकेपछि 20 सालको समाचारको पहिलो समाचार हो यो। घरि लागु हुने घरि नहुने भनेर सानसानो कुरामा नीतिगत रूपमा स्पेकुलेसन सरकारले नै गरेछ। अब स्पेकुलेसन गरे लगानीकर्ताले भनेर बुरुक्क तिलना हानेको छ। अब मुभिङ एभरेजमा डेथ क्रसओभर बनेको बजारमा आगामी यात्रा कस्तो भनेर झन्डै यो 2000 को आसपासमा 1950 देखि 2050 को आसपासमा बनेको गोल्डन क्रसओभर पछि अहिले आएर डेथ क्रसओभर मुभिङ एभरेजमा बनेको छ। समाचार अगाडि बढ्छ, निष्कर्षै पढौँ क्या सिधै, लामो छ। गएको साता नेप्से झन्डै 53 अङ्कले घटेको छ। अघिल्लो साता भने बजार 4.51 अङ्कले बढेको थियो। प्राविधिक रूपमा क्यान्डलस्टिकबाट निहाल्दा अघिल्लो साता डोजी स्टार बनेको थियो यो, तर यो साता भने बेरिस प्रकृतिको क्यान्डल बनेको छ। पिभोट मार्फत निहाल्दा यो बजारमा पिभोट पोइन्ट 2689 बिन्दुभन्दा तल लागेको छ। विभिन्न इन्डिकेटरबाट निहाल्दा पनि बजारमा बिक्री दबाब नै परेको देखिन्छ। कारोबार तथा भोल्युमबाट हेर्दा अघिल्लो साता जत्तिकै कारोबार भएको छ। क्षेत्रगत रूपमा हेर्दा यो साता म्युचुअल फन्ड बाहेकका सबै समूहमा रातो पोतियो, लगानी समूह हरियो छ हौ। 20 सालका जीवहरू हेर्नुहोस् त्यहाँ। अब यो डेथ क्रसओभर कहाँनिर छ त्यो पनि हेरिहालौँ, कहाँ लेखा छ, टाइटल मात्रै हो कि भित्र पनि छ। ल, सेमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको रहेछ भन्ने कुरा। सेमेट्रिकल ट्रायङ्गल प्याटर्न भनेको मूल्य रेखाहरूमा दुईवटा ट्रेन्ड लाइनलाई जोड्दा बनेको त्रिभुजलाई बुझिन्छ। पछिल्लो एक वर्षको शेयर बजारमा यही त्रिभुज आकारभित्र बजार चलेको देखिन्छ। विगत एक वर्षदेखि बजारको मूल्य रेखालाई यो लाइनमा न माथि ब्रेक गर्न सकेको छ न तल ब्रेकडाउन गर्न सकेको अवस्था छ। यसकारण हालको बजार साइडवेजमा चलेको देखिन्छ। प्राविधिक रूपमा अहिलेको बजारलाई 2760 बिन्दुभन्दा माथि ब्रेक नगरेसम्म बुलिस भन्न सक्ने अवस्था छैन भने 2600 बिन्दुभन्दा तल नगएसम्म अल्पकालको लागि भए पनि बेरिस नै हो भनेर भन्न सक्ने अवस्था देखिँदैन। साप्ताहिक रूपमा क्यान्डलस्टिकबाट निहाल्दा अघिल्लो साता डोजी क्यान्डल बनेको थियो, जुन अनिर्णयको क्यान्डल थियो। यो साता बेरिस माराबोजु क्यान्डल बनेको छ। आगामी साता दिनहरूमा बजारमा अझै तल जाने सम्भावना अधिक रहेको देखाएको छ। हैया हौ, 50 दिने र 200 दिने मुभिङ एभरेज रेखामा बेरिस क्रसओभर बनेको छ, अर्थात् डेथ क्रसओभर हो यो। 50 दिने मुभिङ एभरेज रेखाले 200 दिने मुभिङ एभरेज रेखालाई माथिबाट तल काटेको छ भने यसलाई डेथ क्रसओभर भनिन्छ। यसले सम्भावित रूपमा बजारमा बिक्री दबाव परेको बुझिन्छ। यदि 50 दिने रेखाले 200 दिने रेखालाई तलबाट काटेको खण्डमा गोल्डन क्रसओभर भएको मानिन्थ्यो। यस्तो अवस्थामा बजारले अपट्रेन्ड लिने सम्भावना रहन्थ्यो भनेर भनिएको छ। अघिल्लो पटक 2050 1950तिर त्यस्तै भएको थियो। अब अहिले माथिबाट काटो 2982 पुगेर बजार तल आउँदा पनि यस्तै डेथ क्रसओभर भएको थियो, कसैले तानेनन्। हामी 4 वर्षदेखि ऐया ऐया भनेर बस्यौँ। अब अर्को खबरतिर लागौँ। सेभेनको बोर्ड बैठक सम्पन्न, नयाँ स्टक एक्सचेन्जसँग सम्बन्धित प्रतिवेदन सार्वजनिक हुने भन्ने समाचार आएको छ। अस्तिको कुरा हो यो, शुक्रबारदेखि आएको आइछ एउटै खबर, यहाँहरूले पढिसक्नु भयो होला। सरकारको नयाँ व्यवस्था घर जग्गा कारोबारमा केवाइसी र ब्याङ्क स्टेटमेन्ट यो अघि लागू नहुने भन्ने समाचार आएको हो। अघिल्लो पटक लागू हुने भनेर सर्कुलरहरू आइसकेको थियो मालपोतको, अब फेरि नहुने भनेको छ। के हुन्छ भनेको हेर्दै गरौँला भन्दै 20 साला पनि यति नै गरेर नेपाली पक्षतिर लागौँ। नेप्से महिनौदेखि साइडवेजमा रहे पनि अपरेटरले चलाएका कम्पनीमा भने सुपर बुल चलिरहेको छ। समग्र बजारमा कहिले आउला बुलिस ट्रेन्ड भनेर भनिन्छ। जुवाडेको टाउकोमा बम पड्किने दिन नजिकै छ, त्यसपछि चाहिँ आउँछ समाचार। त्यही हो, निचोड यति हो, भयो बुझ्नु, ध्यान धेरै भन्नु मिल्दैन, गाह्रो छ। शिवश्री हाइड्रो पावरले साधारण सभा प्रयोजनका लागि तोक्यो बुक क्लोजको मिति भन्ने समाचार रहेछ। शिवश्री हाइड्रो पावर लिमिटेडले असार 8 गते साधारण सभा बस्ने मिति तय गरेको छ। सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेट काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा आर्थिक वर्ष 80-81 को सञ्चालन समितिको प्रतिवेदन, वसलत, नाफा नोक्सान लगायतका विषयमा छलफल हुनेछ। 81-82 को लेखा परीक्षक नियुक्ति निर्धारण गर्ने, पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा छ भने सभाले नयाँ सञ्चालक पनि नियुक्त गर्नेछ। सभा प्रयोजनलाई कम्पनीले जेठ 30 गते बुक क्लोज गर्ने भएको छ। तर जेठ 29 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिएर कालो चियामा बिस्कुट चपाएर उसैलाई खुवाउन सक्नेछन्। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भन्ने समाचार अर्को छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले लाभांश सुरक्षित गर्ने आज आइतबार जेठ 25 गते अन्तिम दिन हो। सभा प्रयोजनका लागि यस इन्सुरेन्सले जेठ 26 गते बुक क्लोज गर्दैछ। असर्थ जेठ 25 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन र लाभांश हात पार्न सक्नेछन्, जसका लागि 12% बोनस शेयर र कर तिर्नको लागि 0.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्दैछ। ल, यहाँ चाहिँ दुध चिया खुवाउने भयो।
नेप्से महिनौदेखि साइडवेजमा रहे पनि अपरेटर चलाएका कम्पनीमा सुपर बुल छ, तर केयर ती कम्पनी नकिन्ने मान्छे रोको रोइ। बर्खायाममा चनाखो र सुरक्षित हुन प्रधानमन्त्री ओलीको आग्रह। अब गर्ने त केही होइन, चनाखै हुने हो, कान ठाडो गर्ने अनि त्यसपछि एउटा झटपट झोला बनाउने, आयो भने त्यही झोला बोक्ने कुद्ने। देशको प्रधानमन्त्रीको हालत यस्तो, झोला जसरी बोकाउने भए। लगानीकर्ता क्लोज आउटमा पर्दा सरकारले कमायो 2 करोड 67 लाख, वैशाखमा मात्रै करिब 20 लाख आम्दानी। चोरा खन्तीहरू यो इडिआइएस पनि गर्दैन हौ, के जुवाडे हुने यिनीहरू, यस्तो ताल छ, कमसेकम इडिआइएस त गर्नु नि हौ। बिजुली उत्पादन नगरी विद्युत कम्पनीहरूले आइपिओ जारी गर्न नपाउने व्यवस्था कार्यान्वयन हुने हाइड्रो पावर सञ्चालकको आपत्ति। ल यो खबर पनि आएको आइछ कन्टिन्युस, यो नेपाली पैसाकै खबर थियो आजको अन्तिम खबर। त्यो इडिआइएस रिमाइन्डर भन्ने एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसन डाउनलोड गरे हुन्छ नि हो। चोरा खन्तीहरू कति क्लोज आउट दिँदैन हौ। बदलाको भावनाले म माथि भ्रष्टाचारको मुद्दा दायर गरियो भनेर माधव नेपालले भन्नुभएको छ। अब भन्ने त त्यही त हो नि, खाने बेला ऐया ऐया, अब अहिले राजनीतिक प्रतिशोध भने बस्यो, चाहिँ माथि ओली भयो त के। स्टारलिङ्कले पायो भारतमा इन्टरनेट सेवाको अनुमति। ट्रम्पसँगको चर्काचर्कीले तनावग्रस्त भएका मस्कलाई यो कुराले भन्यो राहत भनेर भनिएको छ। यो अभियान दैनिकमा लेखिएको समाचार हो, यतिबाट धेरै कुरो बुझ्नुभयो होला। निजी क्षेत्रलाई निर्वाध काम गर्न दिए 6% आर्थिक वृद्धि सम्भव छ भनेर उद्योग वाणिज्य महासंघ टेकुबाट भनिएको रहेछ। विदेशमा लगानी खुल्ला गर्ने व्यवस्थाबारे थप प्रस्ट्याउनु पर्नेछ। लगानी बोर्ड, उद्योग विभाग जस्ता निकाय गाभेर एकीकृत सेवा सुरु गर्नु आवश्यक छ। टेक एन्ड पे व्यवस्थाले लगानीकर्ताहरू निरुत्साहित बनेका छन्, यसलाई सच्याउनुपर्छ भनेर एफएनसिसिआईले भनेको रहेछ। र यदि निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर अगाडि बढाउने हो भने 6% भन्दा बढीको आर्थिक वृद्धि सम्भव छ भनेर भनेको कुरा यो अभियान दैनिकमा लेखिएको छ। सातामै गुम्यो लगानीकर्ताको करिब 85 अर्ब 4% भन्दा बढीले घट्यो कारोबार रकम भनेर यो अघिल्लो साता बनेको नेप्सेको हालत र लगानीकर्ताको मनको विषयमा समेटिएको डेटा सहितको खबर अभियान दैनिकले लेखेको छ। के गर्ने त अब ओठमा पानी लाउने अनि जिब्रो ल्याप ल्याप गर्ने भनेर हाम्रो एकजना नेउपाने दाजुले भन्नुहुन्थ्यो, त्यो बाहेक अरू विकल्प भएन। आगामी आर्थिक वर्षको बजेटले अर्थतन्त्रका विद्यमान समस्या समाधान गर्न सक्दैन भनेर एउटा 82-83 को समीक्षा र कार्यान्वयनको बजेटको विषयमा अन्तर्क्रिया कार्यक्रम भएर छ। यही कार्यक्रममा भएको कुराकानी हो। कुराकानी भए काठमाडौँमै रहेछ। मान्छे चाहिँ जे भएका छन् कति धेरै हुन्, चिन्ता गरेर टाउकोमा हात लाएर निउरमुन्डी नलाएर गफरिया रहेछन्। बाजुरामा आगलागीबाट 30-35वटा पसलमा 8 करोड बराबरको क्षति भएर छ। बाजुरा जिल्लाको कुरो हो यो। यो खबर कारोबार दैनिकमा आएको छ। बुढीगङ्गा नगरपालिका 6 बामका बजारमा नवदुर्गा होटेलमा शुक्रबार खाना पकाउने ग्यासको सिलिन्डर पड्केर आगलागी हुँदा 35वटा पसल जलेर नष्ट भएका छन् भनेर जिल्ला प्रहरी कार्यालयले यो जानकारी दिएको रहेछ। पुरै जलेरै सखा भएर छन् 35वटा पसल। यस्तो ताल छ देशको। सङ्घीय 40 निकाय र माताहतमा कार्यालयका 2160 सवारी साधन डम भएर छन्। यो अहिले पछिल्लो पटक नयाँ गाडी किन्ने ट्रेन्डले पुराना गाडीहरू ग्यारेजमा थन्किएका सम्बन्धित कार्यालयका यो हालत देख्यो भने गुवा गुवा रुनी जस्तो हुन्छ, तपाईँको लिलाम गरेर बेचे पनि हुन्थ्यो। सिंहदरबारमा करोडौँ मूल्यका गाडी असरल्ल छन् भनिन्छ। नयाँ इभी गाडी किन्न फेरि बजेट छुट्याउँछन् चोरा खन्तीहरूले। 11 महिनापछि देउवा र प्रचण्डबीच द्विपक्षीय भेट, संसद खुलाउने कसरत देखाउने हात्तीको दाँत। के छ अब बल्ल पहिलोचोटि 11 महिनापछि भेट भयो। ओलीका मना चिसो भनेर लेखिदिनु पर्छ, त्यति चाहिँ लेखेन छ। 11 महिनापछि देउवा र प्रचण्डबीच भेट भएको छ भनेर भनिएको छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको 11 महिनापछि पहिलोपटक काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच द्विपक्षीय भेटवार्ता भएको छ। शनिबार प्रचण्ड देउवा भेट्न उनकै निवास बुढानीलकण्ठ पुगेका थिए। यसअघि दुई पटक पटक दुई नेताबीच फोन संवाद भएको र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली समेतको उपस्थितिमा केही त्रिपक्षीय भेटवार्ता भएपछि देउवा र प्रचण्डबीच द्विपक्षीय भेट भने यो पहिलो पटक भएको छ। विशेष भिसाको आवरणमा भएको मानव तस्करी ठगीमा तानिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै माओवादी लगायतका विपक्षी दलले झन्डै 2 सातादेखि अवरुद्ध गरेको सदन खुलाउने कसरत भेटवार्तामा भएको सहभागी नेताहरूले बताएका छन् भनेर भनिएको छ। लास्टमा यो पालि पनि रासोपा जिल्लै भन्ने समाचार 2-4 दिनमा पढ्न पाइन्छ। अब प्रभावहीन बन्दै सतर्कता केन्द्र आधा उजुरी तामेलीमा छन्, करिब 1/3 फर्छोट अझै बाँकी छ भनेर यो राष्ट्रिय सतर्कता केन्द्रले गरेको काम कारबाहीको विषयमा यो अनलाइन नयाँ पत्रिकामा लेख लेखिया छ। अब आफ्नो मान्छेलाई जोगाउने, अर्का मान्छेलाई समाउने, यो केन्द्र पनि त्यस्तै छ। ब्याङ्कमा एकपटक रकम राख्दै झिक्दैमा सम्पत्ति शुद्धिकरण हुँदैन भनेर सर्वोच्चले गरेको फैसलाको विषयमा नागरिक दैनिकले पनि थप प्रश्न लेखेको छ। यो खबर पनि नागरिक दैनिकबाट लिएको हो मैले।
अब प्रकाश शरण महतले एउटा खुलासा गरेका रहेछन्, यदि यो गभर्नर प्रकरण चाहिँ टुङ्गिँदैन थियो भने गठबन्धन नै टुट्नेवाला थियो भनेर यो प्रकाश शरण महतले भन्नुभएको छ। यो खबर नागरिक दैनिकमा छ, त हामीलाई पहिल्यै थाहा थियो। एउटा गभर्नर रोएर बसेर कति दिन हो, थपक्क नगर भनेको गभर्नरको प्रकरणले धन्य समीकरण सिद्धिने स्थिति थियो भने झन् ओलीबालाई कुर्सी जोगाउन दिएछन् गभर्नर। र घर जग्गा खरिद बिक्रीको कारोबारमा कडाई, सरकारको निर्देशन कार्यान्वयनमा चुनौती भनेर जुन नियम ल्याएको छ त्यो नियम सरकारका निकायले माताले ल्यायो, तर फेरि सरकारले त्यसलाई यो कुराहरू नराख भनेर निर्देशन दियो, तर त्यसलाई चाहिँ कार्यान्वयनमा चुनौती छन् यी कुराहरू भनेर यो अन्नपूर्ण पोस्टले लामो समाचार लेख लेखेको छ। पढ्नु होला, घर जग्गा व्यवसायी हुनुहुन्छ भने पढ्दा घाटा हुँदैन। जगदुल्ला हाइड्रो पावरको ठेक्का प्रक्रिया अघि नबढाउन लेखा समितिले निर्देशन। सानो सानो कुराहरू भने पुरै जुम्रा मारेर बसेपछि लेखा समितिको काम के छ, गाह्रो। तर यहाँ भएको चाहिँ अलि अनियमित जस्तो देखिन्छ। नक्कली कागजातहरू पेश गरेर बोलपत्र समावेश गरिएको हो भन्ने कुराहरू आएको भएर रोकेको भन्ने कुरा आएको छ। यो बिजनेस पानाले लेखेको छ। जलविद्युत विकास र आर्थिक समृद्धिका लागि टेक अर पेलाई नै निर्देश दिनुपर्छ, यो टेक एन्ड पे होइन भनेर भन्नुभएको छ। प्रकाश दुलाल हुनुहुन्छ, उहाँ इपानका महासचिव। अस्ति सेवनका अध्यक्षले पैसा खाए भनेर बुरुको उफ्रिने मध्ये एकजना यी पनि हो। लाखिने प्रमाण खोइ, प्रमाण खोइ भनेर राजा पोखरेलले भने जस्तो प्रमाण के हो भन्दाखेरि प्रमाण दिन सके अवस्था छैन। विश्वका सबैभन्दा शक्तिशाली ट्रम्प र धनी एलन मस्क बीच किन एकअर्कालाई दिइरहेका छन् धम्की भनेर यो समाचार क्लिक मान्नुमा छ। पैसा भएकाले लड्छन्, के जसको पैसा छ लड्छ। ऋणको भारी बोक्दै 20 महत्त्वपूर्ण पूर्वाधार, सरकारी बजेट तलब भत्तामै ठिक्क भएको छ भनेर बीपी सडकलाई सरकारबाट जम्मा 90 लाख रुपियाँ आएछ। त्यो टिका लाउने कसलाई, कर्मचारीलाई हो कि कसलाई हो कि बाटोलाई हो भन्ने कुरा आएछ। यो खबर क्लिक मान्नुमै छ। डिजिटल मुद्रा प्रचलनको तयारी गरिएको रहेछ, कसरी हुन्छ प्रयोग भनेर यदि जान्न चाहनुहुन्छ यो खबर क्लिक मान्डु लेखेको छ। डिजिटल करेन्सी कसरी प्रयोग हुन्छ, यसलाई कसरी प्रयोगमा ल्याइन्छ भन्ने कुराको चर्चा यता गरिएको छ। पढ्न चाहने जिज्ञासा भएका व्यक्तिले हेर्दा भयो क्लिक मान्डु। पाथिभरा केबल कार निर्माण पुनः सुरु भएको रहेछ। केबल कार खारेजी पक्षको आन्दोलन चाहिँ सँगसँगै छ भन्ने कुरा आयो। लु चाहिने कालीपाइरा दाईले सम्पन्न गर्ला नि त। नीतिमा देखिएको उज्यालो, नीतिमा देखियो उज्यालो, बजारमा चाहिँ जहिले अँध्यारो, लगानीकर्ताको मनोबल कहाँ हरायो भन्दा जुवा खेल्न गयो, खोइ जुवा चाँडै नै सुको भन्ने खबर सुन्न पाइन्छ दुई चार दिनमा। जुवा त यो नियामक निकायले सुकाउँछ, एक दिन सुकाउँछ। जसरी काठपत्ती खेलिरहेछ नि, काठपत्ती एक दिन हुन्छ। अहिले म यति भन्छु है, यहाँ पनि धेरै भन्न पनि हुन्न, काठपत्ती बन्द हुन्छ चाँडै। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने अन्तिम दिन अघि नै पढियो, यता मेरो लगानी पनि रहेछ। करिब गत साता करिब 2% घटेको नेप्से साता के होला, बेरिस माराबोजु बनेपछि के होला भनेर भनौँ, हदै भए रिभर्सल क्यान्डल आउँछ कि भन्ने आशा। कर्जा लिएर भए पनि सेयर बजारमा लगानी गरियो भने अहिलेको ब्याजदर भन्दा बढी लाभ गर्न सकिन्छ भनेर टिनको पाता बोकेर हिँडेछ है शिवम सिमेन्टले भनेर 390 रुपियाँ हुने बेला भनेका व्यक्तिको अन्तर्वार्ता आएर लिखित मौखिक बोलाइ सबै कुराको छ। उहाँ चाहिँ लगानीकर्ताका नेता पनि हुनुहुन्छ, गाह्रो छ उहाँलाई पनि के गर्नु, किनिसकेपछि बजार बढ्दैन, अनि ऋण लिएर भने किन, घर बेचेर भने किन भनेर ती मिडियामा आउनुपर्छ। चुप लाएर बस्छन् ती ठुल्ठुला टाइकुन र टाइफुनहरू कहिल्यै बोल्या सुनिन्न, जाऊ 10-20 हजार 50 हजार 1 लाख त पुग्ने मान्छे बुरु बुरु उभिएका छन्। माधव नेपालमाथि मुद्दा दायर बारे अध्यक्ष दाहाल प्रधानमन्त्रीको राजनीतिक गन्ध देखियो भनेर दाहालले पनि भने यिनले भनेपछि केही भयो। स्थायी रूपमै देश छाड्ने नेपालीको सङ्ख्या 2 वर्षमा मात्रै 1,37,000, अनि पुरै गाउँ खाली छ भने जम्मा 1,37,000ले स्थायी रूपमा छोडेको भन्ने कुरा आयो। जम्मा एक सय जन्मिया नि त होला नि त हौ। भारतको केन्द्रीय ब्याङ्कद्वारा वृद्धिलाई बढावा दिन अपेक्षाभन्दा बढी दरमा ब्याजदर कटौती भन्ने कुरा आएको छ। भारतीय रिजर्भ ब्याङ्क आरबीआईले वाणिज्य ब्याङ्कहरूलाई ऋण दिने मुख्य रिपो दरलाई 50 आधार अङ्कले घटाएर 5.5%मा ल्याएको छ। पहिला 6.25 थियो, त्यहाँबाट 6 आयो, अब अहिले 5.5 आएछ। भारतमा घट्या घटै छ, नीतिगत सहज भएको छ। नेपालमा घट्दा पनि अब नीतिगत उज्यालो, बजारमा भने अँध्यारो, लगानीकर्ताको मुहार हेरेको हेरै भनेर भन्नु पर्ने स्थिति आयो। एक साता अघिसम्म चाटाचाट गरिरहेका थिए एलन मस्क र ट्रम्प। धेरै चाटेको रियाल पनि सुक्न नपाउँदै एकाएक आएको विवादले विश्वभरमा तरङ्ग। टेस्लाको सेयर एकै दिन 14%ले घट्यो। धेरै अति भएपछि खति हुन्छ भने धेरै चाटेका थिए, चाटेपछि अलिअलि चाट त्यो थुक निस्को। जहाज झैँ प्याराग्लाइडिङ पाइलटको पनि उडान अघि मापसे र लापसे चेक गरिने सोलो उडान भने खुल्ला गरिएको छ भनेर पोखराबाट आएको समाचार हो। यो प्याराग्लाइडिङ गर्ने र त्यो अल्ट्रा फ्लाइट गर्नेले पनि पुरै मापसे खाएर बिजोग गरेछन् दामनाहरू।
लन्डनमा अमेरिका चीनबीच दोस्रो चरणको व्यापार वार्ता हुँदै रहेछ। जेनेभामा समझदारी कार्यान्वयनबारे छलफल हुने कुरा आएछ। अमेरिका र चीन बीचको वार्ता यो जेनेभापछि अब लन्डनमा हुँदै रहेछ। यो खबर क्यापिटल नेपालले लेखेको छ। सुन्न पाइयोस् छिट्टै सुखदै समाचार। चेक बाउन्समा अब पुराना मुद्दामा पनि 5% मात्रै जरिवाना तिरे पुग्ने भन्ने कुरा आएको छ। यस्तो तालले होला। सही किसान पहिचान गरेर मात्र ऋण दिन गभर्नर प्राध्यापक डाक्टर विश्व पौडेलको आग्रह भनेर एउटा भिडियो सहितको खबर र लेखिएको पनि छ। उहाँले भन्नुभएको छ, यो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेलले हाल कृषि र साना व्यवसाय क्षेत्रका ऋणहरूमा खराब कर्जा बढ्दो रहेको बताएका छन्। रुकुम पुगेर उनले विशेष गरी पछाडि परेका तथा पहुँचविहीन भएका किसानहरूलाई खराब ऋणबाट बढी प्रभावित देखिएको बताएका छन्। उनले मौद्रिक नीतिलाई तथ्याङ्कको आधारमा बनाइने र नीतिगत सुधार बताएका छन्। उनका अनुसार कृषि तथा साना व्यवसायमा किसानहरूले लिएको ऋण फिर्ता गर्न नसकेको अवस्था बढिरहेको छ। खास गरी सडक जडान नभएको ठाउँमा रहेका किसानहरूले आर्थिक गतिविधि सीमित हुँदा उनीहरूको ऋणको दायित्व वहन गर्न नसक्ने अवस्थामा पुगेको बताएका छन्। उनले भनेका छन्, नीति नियम स्थान र अवस्था अनुसार हेरेर बनाउनुपर्छ। माथि र तलका मान्छेमा फरक हुनु हुँदैन। मौद्रिक नीति बुझेर नै बनाउने हो। तथ्याङ्क अध्ययन गरेर किसान, जनता र ब्याङ्कर सबैको समन्वय आवश्यक छ। उनले अझै थप्छन्, किसानलाई दिएको ऋणप्रति ब्याङ्क पनि जिम्मेवारी हुनुपर्छ। सही किसान पहिचान गरेर मात्र ऋण प्रवाह गर्नुपर्छ भनेर उनी रुकुम पुगेर प्याट्ट माइक समातेछन्। यिनले समातेको माइक पनि बडो गाह्रो छ, माइक समातेपछि पक्क बोलिहाल्छन् भनेर भन्नुहुन्थ्यो एकजना साथीले। अहिले प्याट्ट देखिन्छ। हिजो आज त पहिला पहिला बोलेन गभर्नरले भनेर गाली गर्थे पहिलाकालाई, अहिले कति बोलेको हौ, भुक्ने कुकुरले टोक्दैन भन्छन् तिनी मान्छे। बडो गाह्रो छ। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सको असार 16 गते डाको दोस्रो वार्षिक साधारण सभा भनेर प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सको कुरो चर्चा गरेर चाहिँ यो इन्सुरेन्स खबरमा। बजेटपछि बजारमा डाउनफल टेन्डेन्सी, बजेटपछि बजारमा डाउनफल टेन्डेन्सी, 52 अङ्कले बजार घट्दा 29 अर्बको कारोबार भनेर अघिल्लो साताको कारोबार बजेटपछिको कारोबार आधार मानेर लामै लेख लेखेको छ के के भएको छ भनेर। सिंहदरबार पोस्टमा भएको समाचार हो यो। नयाँ राजनीतिक पार्टी खोल्दैछन् एलन मस्कले। लुजा, अमेरिकन पार्टी खोल्न पाइन्छ। नयाँ राजनीतिक पार्टी खोल्दैछन् एलन मस्क, 80% नागरिकको साथ चाहिँ उनलाई छ भन्ने खबर सिंहदरबारलाई आएर छ। खोइ होला र, 80% आयो भने त सकियो नि, 2/3 भन्दा बढी भयो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स रोक्न भन्दै अख्तियारमा परेको उजुरीमा के के छ भनेर यो सेवनको अध्यक्षकै अनि अख्तियारका प्रमुख राईको फोटोसहित खबर अगाडि बढ्छ। सेवनका अध्यक्ष नि बाठा छ नि हो, हिजो आज लगानीकर्ताका नेताहरू बोलाएर तपाईँ हामी त एउटै हो, मिलेर जानुपर्छ भनेर गुवामा अँगालो मारेर फोटो खिचाएर अब हामी मिल्नुपर्छ, बरु तपाईँहरूलाई के अप्ठ्यारो छ भन्नुहोस् म गरिदिन्छु भन्छन्। आफूलाई अप्ठ्यारो परेपछि फेरि कोरीको नि पाउ मल्ने यो अहिले नियामक निकायको त फेरि अब उनै हो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन बसेको बोर्ड बैठकमा तनाव भएको रहेछ, अरू के के भयो भन्ने खबर यो पनि सिंहदरबारमै लेखिएको छ। हुन्न त तनाव, नेप्सेको आइपिओ ल्याउने अनि यो दिने अनि राजीनामा दिएर घरतिर हिँड्ने त होला। बर्खा लागिसकेकोले अब पार्टीले उपयुक्त समयमा आन्दोलन गर्छ भनेर राजेन्द्र लिङ्गदेनले भनेपछि राजावादीहरू पुरै सेन्टिफ्ल्याट भएछन्। हेर्नुहोस् यो खबर देश संसारमा छ, मैले पढेको अहिले लिएको खबर चाहिँ बर्खा लागिसक्यो अब त बरिखा लागिसक्यो, कति आन्दोलन गर्नु भनेर राजेन्द्र लिङ्गदेनले भनेछन्। अब क्लब हाउसमा चिल्लाउनु त होला नि, राजा ल्याऊ राजा आऊ देश बचाऊ भनेर, अन्त त पानी परिगयो। यो खबर थियो त्यता देश संसारको। अब हामी लगानी न्युजतिरका केही खबरहरू हेरौँ, चाँडै सक्नु पाइयो। झन्डै 53.5 मेगावाट क्षमताको माथिल्लो म्याग्दी एक जलविद्युत आयोजना निर्माणको धमाधम हुँदै रहेछ। त्यो आयोजना साइटको फोटोसहित यो खबर लगानी न्युजमै छ। सेवाकोटीको अध्ययन प्रतिवेदन तत्काल नयाँ स्टक ल्याउनु नेप्सेको पुनर्संरचनामा प्रश्नै प्रश्न भन्ने कुराहरू छ। यो चिन्तामणि सेवाकोटीको कुरा हो। एक साता पनि टिकेन घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट चाहिने सरकारी नीति हट्यो व्यवस्था। ल हेर्नुहोस्, देशको नीतिगत रूपमा यस्ता खाले छन् देशका निकाय, मान्छेलाई तनाव र दुःख। ऊर्जा खबरका सम्पादक र कथाकार लक्ष्मण वियोगीको पहिलो कथा सङ्ग्रह सत्यम लोकार्पण भएर छ। यो खबर पनि ऊर्जा खबरतिरै छ। घाटाको बजेटमै टेक एन्ड पे ल्याउनु सरकारको आत्मघाती कदम हो भनेर ऊर्जा इपानका नेताहरूले भनेका छन्। विद्युत परिमाण र यसको मापन विधि भन्ने विषयमा लेख छ। यो खबर पनि ऊर्जा खबरतिरै थियो भन्ने कुराको जानकारी गराउँदै लाग्यौँ हामी हेर्नुहोस् चाहिने कुरो कान्तिपुर दैनिकतिर। सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा दशकमै 12 खर्ब गयो। ल हेर्नु, यो चाहिँ बक्स न्युज कान्तिपुरको हो। धुकुडीमा सत्तारूढ दलको मनमौजी तरुण दलको भवन बनाउन 3 करोड रुपियाँ दिएछन्। हाम्रो प्रकाश मानसिंहले दिएको कुरो हो। पुरै हिजो महेश बस्नेतले स्ट्याटस लेखाइदिँदा किन यसरी लेख्यो भनेको त चक्करै आएर छ। 3 करोड रुपियाँ च्याप्प तरुण दलको भवन भनौँ रवि भवनमा दिएर छ। यो कुरो कान्तिपुरको पहिलो पृष्ठमै छ। अझ हामी अगाडि बढौँ, के छ? ट्रम्प र मस्क एक अर्काका लागि कहिले जिनियस कहिले जोकर, यो खबर दुईजनाको फोटोसहित भित्री पृष्ठमा पुरै पेज खबर गरिएको छ। विद्यावारिधि गरेका 130 जनालाई फास्ट ट्र्याकबाट प्राध्यापक नियुक्ति गर्दैछ त्रिवीले भन्ने कुरा छ। युए जाने श्रमिकको तलब न्यूनतम 12 वर्षपछि अद्यावधि गरिएको हो भनेर अहिलेका श्रम मन्त्रीको फोटोसहित खबर छ। सुदूरपश्चिममा सांसदका योजनालाई 2 अर्ब 23 करोड रुपियाँ चाहिने भन्ने खबर आएछ। गुल्सी पाखामा भूकम्प पीडितलाई बनाइएका घर अहिले रित्तै छन् रे। यो गोर्खाको गुल्सी पाखा भनेर रहेछ। गोर्खाको धार्चे गाउँपालिका 4 स्थित गुल्सी पाखाको बस्ती भनेर एक बस्ती त बनाइयो, बस्ने मान्छे छैन। आइतबारदेखि कान्ति लोकपथ सञ्चालनमा हुने, यदि यात्रा गर्दै हुनुहुन्छ भने आजबाट कान्ति लोकपथ सुचारू हुँदैछ, अस्ति हामीले बन्द हुँदैछ भन्ने पढेका थियौँ। आजबाट सुचारू हुने भन्ने कुरा आयो कान्ति लोकपथको कुरो। भिज भिसा प्रकरणमा आप्रवासन नीतिको खाँचो भन्ने शीर्षकको समाचार पनि छ। बर्खामा बेथा नबनोस् बीपी राजमार्ग भन्ने कुराको सम्पादकीय पनि छ। एउटा कार्टुन आएको रहेछ, गजब सभा भनेर अबिनले लेख्नु भएको। दुईजना गफ गर्दैछन्, एकजना टेलिफोनमा बोल्दैछन् भने उनकी श्रीमती जस्तै देखिने व्यक्ति उनलाई केही भनिरहेकी छिन् भने पछाडिबाट एकजना जनताले हेर्दैछन्। अनि ती व्यक्ति भन्दैछन्, तपाईँ नि के त्यो अख्तियार लाग्यो भनिरहनु भयो भने लाज मर्दो, प्रतिशोध साध्या हो भन्नुहोस् न, बुझिहालिन्छ नि भनेर हेर्दा माकुने जस्तै देखिने व्यक्ति छन् र उनकी श्रीमतीले भनेको कुरो देखियो। अब मधुबन पौडेल कुवेतका लागि पहिलो नेपाली राजदूतको उहाँको अन्तर्वार्ता आएर छ। सबै दलका भातृ सङ्गठन विदेशमा सक्रिय छन्, ती सङ्गठनमा मानव तस्कर पनि छन् भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ। कान्तिपुर पुरै पेजमा छ यो। रुस युक्रेन शान्ति प्रयासमा नेतृत्वदायी भूमिका निर्वाह गर्न संयुक्त राष्ट्रसङ्घलाई ब्राजिलले आग्रह गरेको रहेछ। यो खबर पनि भित्री पृष्ठमा छ। हज यात्राका क्रममा कम्तीमा 13 इरानीको मृत्यु भएर छ। यो खबर पनि कान्तिपुरमै छ। अब मोदीलाई G7 सम्मेलनमा बोलाएपछि क्यानाडियाली प्रधानमन्त्रीको आलोचना भएर छ। यो खबर पनि कान्तिपुरमा छ। आर्थिक गतिविधि खुम्चिँदा 10 महिनामा 88,500ले त्यागे बिमा भनेर बिमाको खबर आएछ। ल हेर्नुहोस्, अहिले बिमा बम्बु भन्दै हिँड्छन्, 88,000ले सरेन्डर गरिसकेछन्। बजेट सकारात्मक छ तर निजी क्षेत्रले काम गर्ने माहौल बनोस् भनेर महासङ्घले भनेको कुरा कान्तिपुरमा पनि छ। बीपी राजमार्ग बिग्रिँदा होटल रिसोर्टमा घटे पाहुना भनेर यो बीपी राजमार्गको चक्करले गर्दाखेरि यो पर्यटन क्षेत्रमा परेको असरको विषयमा कान्तिपुरमा चर्चा छ। आफ्नै लक्ष्यको राजस्व उठाउन असफल बागलुङका पालिका भनेर सदरमुकाममै बागलुङ नगरपालिकाबाट सबैभन्दा कम राजस्व सङ्कलन 20 करोड 7 लाख राजस्व सङ्कलन हुँदा उठाइयो लक्ष्य हुँदा उठाइयो जम्मा 5 करोड 20 लाख भनेर भनिएको छ। सार्वजनिक ऋणको सामब्याजको विषयमा देशको पैसा गएको कुरा त चर्चा भित्री पृष्ठमा पनि भएकै छ। अझै अगाडि बढौँ अगाडि। स्कटल्यान्ड विरुद्ध उच्च मनोबलसहित फेरि उत्रिँदैछ नेपाल भन्ने शीर्षकको खेलकुदको समाचार पनि छ। यस्तै यस्तै खबरले कान्तिपुर दैनिक भ्याइयो। अब हामी राष्ट्र ब्याङ्कका केही डेटाहरू नयाँ थप छन् भने हेर्छौँ, नभए पनि साथीभाइका मेसेजतिर लाग्छौँ। 3 तारिकको डेटा थियो, अस्ति हामीले जे पढेका थियौँ त्यही डेटा छ, त्यसपछि अपडेट छैन। अब यता वाट्सएपतिरका मेसेजहरू हेरौँ, त्यसपछि हामी जान्छौँ अरू मेसेजहरूतिर। HIDCL, NGPL, UPCL र राधीको बुलिस ट्रेन्ड लाइन भन्ने स्थिति देखिन्छ भन्ने कुरा आयो। यसका सिस्टर कम्पनीहरू पनि चर्चित छन् भनेर चर्चा गरिएको रहेछ यतातिर भने, र बजारमा भएका चर्चा पनि हुँदैछन्। ओल्ला घर नरे पल्ला घर सरे, पल्ला घरतिरबाट ओल्ला घर आउँदा मै हुँ प्लेयर अरे, गाह्रो। ओल्ला घर नरे पल्ला घर सरे, पल्ला घरबाट तल्ला घर जाँदा मै हुँ प्लेयर अरे। यो चाहिँ एकदमै एउटा कम्पनीमा लागु हुन्छ। यी चारवटा कम्पनीमध्ये कुन कम्पनी भनेर तपाईँ आफू बुझ्नु होला है त। ओल्ला घर नरे पल्ला घर सरे, पल्ला घरतिरबाट तल्ला घर अरे, अनि बजारमा भन्छन् मै हुँ प्लेयर अरे भन्छन्, पछाडिको छ के थाहा। गाह्रो छ गाह्रो छ, यो देश यस्तै छ हेर्नुहोस् के। तैपनि हामीले बुम्बु भन्न छोड्नुहुन्न। हिजो अस्तिको भन्दा आज ध्वनि कम हो कि के हो भन्ने चर्चा छ। गुड मर्निङ भनेर सुरु भएको हाम्रै यसलाई दरबारकै च्याट बक्सतिर लाग्छु। आज आवाज राम्रो छ, हल्ट हुने लक्षण छैन भन्ने चर्चा पनि छ। दाजुले किन दिनका दिन समाचार दिनदिनै आज सबै समाचार भन्न मिल्दैन भनेर ढ्याक्क रुम बन्द गरिदिन्छन् कि भन्ने पनि चर्चा रहेछ। यता झगडा सुन्ने हो हेर्ने होइन भन्ने कुरा छ, झगडा गर्ने पनि होइन सुन्ने पनि होइन। किस लेखक के हो, किस लेखक सहितको समाचार सुन्दैमा आनन्द आउँछ भन्नुभयो। यो किस लेखक भने के हो, विश्लेषण भने हो कि के हो बुझेन। सेयर मार्केट साँच्चीकै जुवाखाल बनाए, अहिले सेयर नमिन्दा र आफूसँग भएको बेचेर कासमा बस्दा फाइदा होला, म चाहिँ सेयर नो बाईको सल्लाह दिन्छु, यो बजार चोर बजार नै हो भनेर यहाँ जस्ताले भनेपछि जो मान्छे आफै खडखडेको किङ हुनुहुन्छ, खडखडेको किङले चोर बजार भन्नुभयो भने त हामी जस्ता इन्भेस्टरले के भन्नु, गाह्रो छ। राजनीतिक पृष्ठभूमिमा गएका गभर्नरले माइक समातेपछि जसै तसै जोसै जोसमा अन्टसन्ट नबोले पनि हुन्थ्यो भनेर भन्ने कुरा त हो भनिएको छ। यो रुममा 550 प्लस आज हुनुहुन्छ, अब के हुन्छ भन्ने कुराको चर्चा छ। लौ आज च्याट एकदमै कम छ, मान्छेलाई बेरिस लागेको छ, बजारमा गाह्रो छ, सबैलाई पैसा घरै ल्याएर थुपारिदिनु परेको छ, अनि दीर्घकालीन रणनीति भनेर बनाएर बसेको छ, अनि बजारमा चलेको छ जुवा। जुवा खालबाट लगानीकर्ताहरू भाग्छन् भन्ने कुरा चाहिँ जुवाडीहरूले बुझेका छैनन्। जुन दिन बुझ्छन् त्यो दिन नराम्रोसँग कुद्छन्। लु आजको लागि यति नै, भोलि बिहान ठिक 7 बजे फेरि गन्थन गरौँला, आउँला। आज अलि चाँडै सकेँ, समय समाचार पनि धेरै छैनन्। ल ओल्ला गर नरे पल्ला गर सरे तल्ला गर तर्दाखेरि मै हुँ प्लेयर अरे भन्ने कम्पनी कुन हो पत्ता लगाउनुहोस्। आजको लागि जय होस्, नमस्कार। भोलि बिहान ठिक 7 बजे आउँला। आज सुन्नुहुने आउनुहुने 550 प्लसलाई धन्यवाद व्यक्त गर्दै आजको लागि धन्यवादै भनियो। जय होस्, जय पुँजी बजार।